डाक्टर पढ्नलाई त्यहाँ कतिजना जानुभएको थियो अरे, उहाँहरूको पनि अत्तो पत्तो छैन। मेरो आफ्नै छिमेकीको मान्छे बैङ्कमा जागिरे रहेछ, त्यो बच्चाको लास मात्र घोप्टो पऱ्यो। मेरो बच्चा मैले आफूले सम्झेँ त्यस्तो। अनि त्यो आर्मीहरूले यसरी तानेर लगेको देख्दा,
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
त्यो लास तान्दा सबभन्दा चाहिँ लास तान्दा त्यो लास त यो जिउ मात्र आयो, खुट्टा ती त पैमा हेर्नु है, त्यो देख्दा त यति मन काम्यो नि। र त्यो बच्चा आमाले दुध खुवाएर हेर्नु त्यो बच्चाको लास मात्र घोप्टो पऱ्यो। मेरो बच्चा मैले आफूले सम्झेँ त्यस्तो। अनि त्यो आर्मीहरूले यसरी तानेर लगेको देख्दा म यहाँ डराएको छु भनेपछि बिचरा म त आर्मीहरूलाई यति धन्यवाद दिन चाहेँ, यति धन्यवाद दिन चाहेँ कि उहाँहरूलाई कति आत्मा ऊ रहेछ, बलियो रहेछ उहाँहरूको, त्यसरी तानेर लानु भएको छ। र बिचरा गाई बस्तुहरू ढुवा ढुवा कराइरहेछ, त्यो भैँसीहरूलाई ताना तानी, सबैको ज्यान एउटै त हो नि होइन र?
स्कुल जाँदै गरेका बच्चा हराएका छन्।
स्कुल जाने बच्चा, त्यो आमाहरू कति विचलित भयो होला। त्यो हेर्नुहोस्, छोरा डाक्टर पढ्नलाई त्यहाँ कतिजना जानुभएको थियो अरे, उहाँहरूको पनि अत्तो पत्तो छैन। मेरो आफ्नै छिमेकीको मान्छे बैङ्कमा जागिरे रहेछ, बैङ्कको एउटा टावर मात्रै देखेछ अरे, मान्छे बेपत्ता। मेरो भयो भने मेरो नेपाली सबै मेरा दाजुभाइ दिदीबहिनी हो, तर पनि यो विपदको घडीमा आफ्नो अर्का नभन्नुहोस् हाम्रो भनेर
कति आमाहरू दुधे बालकलाई दुध चुसाउँदै हुनुहुन्थ्यो होला, कति भैँसी दुहुँदै हुनुहुन्थ्यो होला, कति भर्खरको जोडीहरू बिचरा बिहा भएर सुहागरात पनि मनाउन पाएका थिएनन् होला दिदी बिचरा।
यो विषयमा बोल्नु नै ठिक होइन कि। अब हामी संसार
एकदमै हजुर भक्कानिनु भएको छ। हजुरको हुन त हजुर सम्पूर्ण सारा नेपालीलाई मेरै मान्छे भन्नुहुन्छ,
मेरो आफ्नो परिवार भने नै नेपाली हो नि, नेपाली मेरो आफ्नो होइन र? जो मरे पनि नेपाली मऱ्यो हो नि त। मेरो परिवारकै मान्छे मरेर मात्रै आँसु आउने होइन नि, नेपालको नेपाली मरेपछि त जसको नि आँसु आउँछ।
हजुरको परिवारभित्रको कोही त्यस्तो आफन्त
मेरो परिवारको कोही पनि छैन, मेरो नेपाली नै मेरो परिवार हो, जो मरे नि मेरो आफ्नै हो नि। सरी, कसैले पनि राजनीति नगर्नुहोस्, मान्छे मरेको ठाउँमा राजनीति गरेर नआउनुहोस्।
जसको खुट्टा छैन,
कसैको हात छैन, हात मात्रै टिक्रिङ्गै एकजना आर्मीले झोलामा हालेर हिँडेको छ। यस्तो बेला माछा खान पायो भने एउटा रमाउँदै हिँड्छ। फेरि
हजुर भेट्न जाने तयारीमा के हुनुहुन्छ त अहिले?
म भोलि जाने भन्ने प्लान गरिरहेको छु।
के राहत लिएर जाँदै हुनुहुन्छ कि मुखको आश्वासन मात्रै जाँदै?
हजुर, होइन होइन होइन, रातै लिएर जाने हो।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
म त्यही नुवाकोटमै जान्छु, त्रिशुलीसम्म पुग्छु।
त्रिशुली पुग्दै हुनुहुन्छ।
हजुर,
हुन्छ दिदी, धेरै भावनामा नजाउँ, अब नदुख्नु होला। अब यस्तै हो, संसारै यस्तो छ, के गर्ने, प्राकृतिक विपद त हो नि।
भगवान्, म चाहिँ के भन्छु भने भगवान् रक्षा गर्नुहोस्, अब बाँचेका मान्छेलाई अब यस्तो विपत्तिमा नल्याइदिनु भगवान् प्लिज। मैले गरेको धर्म जे जति यो प्रकृति विपद नल्याइदिनुहोस्। जो मरे नि हामी नेपाली नै मरेछ।
हुन्छ दिदी, हामी छुट्टिन्छौँ, स्वास्थ्य ख्याल गर्नुहोला। भोलिसम्म भर्सर मिलेसम्म हामी पनि हजुरसँग जोडिने प्रयास गर्नेछौँ है त दिदी।
हस् हस्, धन्यवाद।
हस् दिदी, धन्यवाद। आदरणीय दर्शक नमस्कार। यति बेला हामी समाजसेवी बिनु कोइराला दिदीको कार्यालयमा छौँ र यति बेला देश एकदमै दुःखमा छ। हिजो मात्रै चीनबाट आएको बाढीले जुन रसुवा लगायतको देशको विभिन्न जिल्लाहरूमा ठुलो क्षति पुर्याएको छ। यो विषयलाई लिएर हामी भिडियो बनाइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो मार्फत तपाईँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ। जुन चाहिँ प्रधानमन्त्री कार्यालयको त्यो राहत कोष मार्फत हामी क्युआर पनि आवश्यक परेर राखिदिनेछौँ भन्दै म भिडियोलाई सुरु गर्छु। दिदी नमस्कार, आराम हुनुहुन्छ दिदी?
धन्यवाद। हजुर ठिक छ, आराम त हेर्नुहोस् देशै रोइरहेछ, म पनि रोइरहेको छु, रातभरि निन्द्रा छैन, न भोक छ न तिर्खा छ।
अब हजुरलाई म यही घटना जुन चाहिँ यो रसुवामा आएको बाढीको विषयलाई लिएर हजुरलाई कुरा गर्छु।
हजुर
यो बाढी कहिले आयो, कसरी आयो, कति बेला हजुरले बाढी आएको खबर थाहा पाउनु?
मैले चाहिँ 9 बजे 9:15 बजे मैले यसो मोबाइल हेर्दै थिएँ। मोबाइल हेर्दा रसुवामा यस्तो भयो अरे भनेर सामाजिक सञ्जालमा आइसकेको रहेछ र त्यस्तो विध्वंस त देखिएको थिएन, बाढी आयो रे मात्रै रेको मात्रै थियो। त्यसपछि 10 बजे म अफिस आएँ। अफिस आएपछि त हेर्न नसक्ने स्थिति आयो। यति मन रोयो, यति मन रोयो। हामी सानो देशमा कति प्रकृतिले हामीलाई पेलेको, कहिले 72 सालमा भुइँचालो आएर त्यतिकै पेलेको छ, कहिले केरुङ नाका बगाएर त्यतिकै पेलेको छ। अहिले हुँदा हुँदै हेर्नुहोस् त, अहिले रसुवामा अहिले यस्तो विध्वंस गरेर धनको भन्दा पनि जनको धेरै क्षति भएर जन बाँचे त धन त कमाइहालिन्थ्यो नि भन्ने भएर रातभरि निन्द्रा लागेको छैन, छटपटिरहेछ। विदेशतिर राहतको लागि आह्वान गरेर फोन मार्फत एसएमएस मार्फत पठाइरहेको छु, क्युआर उहाँहरूलाई पठाइदिइरहेको छु। धेरै मेरा शुभचिन्तकहरूले हालिदिनु भएको छ। धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको उत्तर उत्तर प्रगति हुन जाओस्, किनभने नेपाल रोएको छ, नेपाली रोएका छन्।
रसुवा कहिले पुग्नु भएको छ हजुर?
रसुवा पुगेको छु
कहाँसम्म पुग्नु भएको छ?
म चाहिँ। त्यो श्राद्ध गर्न जाने ठाउँ हुन्छ नि, बेत्रावती कि के भन्ने ठाउँ, त्यहाँसम्म मात्रै पुगेको छु म ससुराको श्राद्ध गर्नलाई। किनभने हामी हिन्दू धर्ममा आस्था राख्ने, त्यहाँ श्राद्ध गर्ने नि पितृले मोक्ष पाउँछ अरे भन्ने त्यो मान्यता लिएर त्यहाँसम्म चाहिँ पुगेको छु।
जुन चाहिँ त्यो बगाएको ठाउँहरू कुनै हजुरले त्यहाँ जाँदाखेरि कुनै मनसपटलमा यहाँ यस्तो थियो, यो ठाउँ बगायो भनेर कुनै भिडियोमा देख्नुभयो?
हेरेँ मैले त्यही बेत्रावतीको जुन हेरेँ, त्यहाँ चाहिँ एउटा शिव मन्दिर छ, त्यो हाइटको शिव मन्दिर चाहिँ बचेको छ, अरू सबै बगाएको छ। त्यो चाहिँ मैले देखेँ। र त्योभन्दा नि अब त्रिशुली बजार त धेरैचोटि गएको थिएँ। त्यो त्रिशुली बजार त्यो बगाएको, त्यो पुल बगाएको देख्दा त्यहाँका त्यो हामी नेपालीहरू चिच्चाहट गरेको देख्दा हेर्नुहोस्, म पनि एउटा आमा, त्यो बच्चाको लास गएर उहाँ नदीमा गर्दा त हेर्नु यति के भन्नु, यति पीडा कि यो मनै थाम्न सकेन, रातभरि रोइरहेको छु। यो स्थिति भगवान्ले किन यति हामी दुःख पीडा दिन्छ हामी नेपाली, गरिब नेपालीलाई।
सम्झेर रुनुभयो? अहिले पनि हजुरको मन भक्कानी।
अहिले हेर्नु, जे पनि एउटा नेपाली आमा हो नि हामी पनि। हाम्रो नेपालमा त यस्तो दुःख पर्दा त जसको पनि आँसु आउँछ, आउँदैन र? हो, दुई चारवटा हेर्नुहोस्, दुई चारवटा अझ यसमा पनि राजनीति घुसाएर यति तथनाम भने चाहिँ घन्टिया सरकार आएर घन्टिया सरकार नफापेर यस्तो भयो भन्ने यस्ता शुद्ध लान्छना लाग्छन् यी अलक्षिणी दानव यी राक्षसहरूले भनेपछि यतिसम्म गिरेका मान्छे पनि यही नेपालमा रहेछन्। हेर्नुहोस्, त्यस्तो बेलामा पनि राजनीति घुसाउँछन् भनेपछि यी नालायकहरू देशद्रोही हुन्।
अब भन्नुभयो बच्चाको देख्दा मन भक्कानी, त्यति बेला खास वास्तवमा के सम्झिनु भयो? आफ्नो बच्चा सम्झिनु भयो, के सम्झेर?
मैले त सबभन्दा पहिला आफ्नै बच्चा सम्झेँ, किनभने ओहो मेरो नि त बच्चा हो नि, त्यो बच्चा भने मेरो बच्चा होइन, भोलि मेरो बच्चा त्यो भयो भने के हुन्छ भन्ने कुरा त मै पनि एउटा आमा हो। त्योभन्दा पनि हाम्रो हेर्नुहोस्, हाम्रो देशमा नि हामी तेरो र मेरो भन्छौँ, त्यो बच्चा त आफ्नै हो नि, हाम्रै हो नि। तपाईँहरूको मन रोएन? पक्कै पनि हेर्नुहोस्, न हिजोदेखि खाएको छ न सुतेको छ र आँखा रातो रातो भइरहेछ। त्यो आँखा रातो रातो भएको सुन्नेको देखिन्छ भने गाजल शुद्ध लाएर आएँ, किनभने अफिसमा बस्नुपर्छ, अफिसमा हरेक मान्छेसँग भेटघाट पनि गर्नुपर्छ। अब जुन सामाजिक कार्यमा लागेपछि त त्यो हरेकसँग भेटवार्ता पनि गर्नुपर्ने हुन्छ। म यहाँ मलाई दुई चारवटाले के कमेन्ट गर्नुभयो भने तँ किन रात बाँड्न गइनस् त, रात सङ्कलन पनि त गर्नु पऱ्यो नि, सबैजना त्यहाँ लाग्ने हो भने सङ्कलन कसले गर्ने त? त्यो कुरा उहाँहरू बुझ्नुहुन्न के। अनि उहाँहरू भन्नुहुन्छ क्युआर आफ्नो अभियन्ताहरूले क्युआर आफैले पोस्ट गर्नुभएको छ आफ्नो खातामा। यस्तो बेलामा पनि गद्दार गर्ने मान्छेहरू चाहिँ नालायकै हुन्। आफ्नो क्युआर पोस्ट गरेर अब अहिले प्रधानमन्त्रीले क्युआर राख्नु भएको छ, त्यसमा पोस्ट गए पो त्यो राहत पाउँछन् त मान्छेले। अनि आफू आफू नै क्युआर पोस्ट गरेर आफ्नो खातामा पैसा लिएर यस्तो मानि ठग्ने र लुट्ने प्रविधि देख्दा चाहिँ दिक्क लाग्यो, कस्तो रहेछ नेपाल भएर जन्मिनु र नेपाली भएर जन्मिनु जस्तो लाग्यो।
अब हुन त पछिल्लो समयमा के एउटा बालेन सरकारलाई आरोप छ भने यही विषयमा म जोडिरहेको छु।
हजुर
अब पछिल्लो समय धेरै बलात्कारका घटनाहरू पनि घटे, जस्तै अस्ति 3 वर्षीय नानी गरिमाको पनि यति एकदम देश रोइरहेको थियो, यही बेलामा यो घटना घट्यो।
हजुर,
एउटा नेपालीहरूले के भन्दा भदौ महिना चाहिँ नेपालको लागि फापेन है, पोहोर जेनजी आन्दोलन भयो त्यत्तिकै युवाहरूको मृत्यु भयो, अहिले त्यत्तिकै नेपालीको मृत्यु भयो भन्छन्। के यो भदौ महिना नफापे कि हो?
एकदम फाप्ने नफाप्ने भने यो प्रकृति विपद हो। प्रकृति विपदमा यसमा यो महिना र त्यो महिना भन्ने होइन, यो भदौ महिना भने यो वर्ष मात्र आएको नि होइन, पोहोर मात्र आएको नि होइन, वर्षै पछि आएको छ नि भदौ महिना त। तर यो हेर्नुहोस्, एउटा प्रकृतिको नियम हो यो।
जुन बेला जुनसुकै महिनामा पनि हुनसक्छ नि। आजभन्दा 4-5 वर्ष अगाडि असोजमा भएको थिएन र असोजमा कतिवटा गाडी पुरिरहेको होइन नौबिसेतिर भनेपछि यो महिना र त्यो महिना होइन, यो आफ्नो यो प्रकृतिको नियम हो। प्रकृतिले के चाहेको छ, हामी प्रकृतिसँग हरेकसँग हामी जुझ्न सक्छौँ, प्रकृतिसँग कहिले जुझ्न सक्दैनौँ। हामी खोला नालालाई नि हेप्छौँ, त्यही खोला नालाले विनाश गर्छ भन्ने बिर्सिन्छौँ। 12 वर्षपछि पनि खोलो फर्किन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। अनि खोला मिच्ने, बालेन शाहले खोलाबाट हटाउनु खोजेको किनभने त अलिकति महसुस त अहिले पनि भयो होला नि मान्छेहरूलाई, किन रहेछ त भने उहाँहरूको आत्मरक्षाको रहेछ भन्ने कुरा त अहिले झलझले सम्झना आएको होला।
के यो भन्दै गर्दा खोलाको मापदण्ड पुगेको थिएन होला रसुवातिर?
हेर्नुहोस्, मैले देखे अनुसार म गएको ठाउँ अनुसार चाहिँ यहीँ छ खोलो, यहीँ छ घर। उहाँहरूले त्यो बनाउनु कुन बेला के त हुन्छ भन्ने त थियो, किनभने खोलो त जुन बेला सबै नै आउन सक्छ नि, यो त हामीले रोकेर पनि रोकिँदैन। हेर्नुहोस्, दौडा दौड गरेका छन्, यो बेलामा यस्तो बोल्न त सुहाउँदैन पनि सुहाउँदैन, हामीले यो भन्नु पनि हुँदैन उहाँहरूले गलत गर्नुभयो भनेर। तर उहाँहरूलाई बचाउन सक्नु, अझसम्म पनि बचाउन सक्नु नै महानता हो। सरकार लागि परिरहेछ, बालेन सरकार पनि अहिले विदुर पुगिसक्नु भएको छ। भर्खरै अपडेट अनुसार बालेनजी विदुर, नुवाकोटको विदुर भन्ने ठाउँमा पुग्नु भएको छ। त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँ गर्नुपर्ने सहयोग 12वटा हेलिकप्टर स्ट्यान्ड बाई राख्नु भएको छ। सुदनजी हिजो इन्डियाबाट आएको 1 बजेसम्म सामान लोड गरेर उहाँले बसेर यति हेर्नुहोस्, म यति गर्व गरेँ कि यति गर्व गरेँ, हाम्रा गृहमन्त्री सुदन गुरुङजी नि कुनै पनि गृहमन्त्री होइन, उनी हाम्रा नि सपुतका छोरा रहेछन् भन्ने यति आत्मा सन्तुष्टि भयो मलाई। वाउ गृहमन्त्री र वाउ प्रधानमन्त्री पाइछौँ हामीले, धन्य यस्तो प्रधानमन्त्री यस्तो गृहमन्त्री पायौँ भनेर म यति भावविह्वल भएँ नि। हाम्रा गृहमन्त्री यतिसम्म, कोही गृहमन्त्री सोफामा बसेर अर्डर दिन्थे, कोही गृहमन्त्री उसमा गएर स्पोर्टमा गएर काम गरिरहेछन्। त्यसैले त हामीले युवा चुनेका हुन्।
भनेपछि देश पीडामा भए पनि हजुरलाई गृहमन्त्री र प्रधानमन्त्रीको कामप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदम नै सन्तुष्ट छु। उहाँहरूले गर्न खोजिरहनु भएको र उहाँले गरिरहनु भएको छ नि त। हेर्नुहोस्, 12वटा हेलिकप्टर, निजी हेलिकप्टरलाई सुद्धै स्ट्यान्ड बाई बस्नु भनेर उहाँले चलाइरहनु भएको छ, बिरामीलाई लिएर आइरहनु भएको छ। ट्रमा सेन्टर वीर हस्पिटलमा हेर्नुहोस्, बिहान जाँदा कोलाहल थियो। हामी वस्तुस्थिति त बुझिरहेको छौँ नि त, सामाजिक सञ्जालमा कुर्ली रहेछस् भन्छन्, उहाँहरूलाई के थाहा हामीले के गरेका छौँ भने। कुनै कुरा नि गरेर देखाउने हो, अरूले मूल्याङ्कन गर्ने, आफैले बयान गर्दैनौँ नि त। त्यो बयान नगरेर सामाजिक सञ्जालमा मात्रै कुर्लेको देख्नुहुन्छ, हाँसो पनि लाग्छ। र यस्तो बेलामा पनि यतिसम्म गिरेर मान्छेहरू नि नैतिकता हराउँदो रहेछ भन्ने कुरा देखियो।
यही विषयलाई जोड्छु, हजुरलाई के लाग्छ? कतिजनाले भने भूकम्पले हुनसक्छ, कतिजनाले भने ए होइन चाइनाले चाहिँ पहिल्यै खोलिदिएको, अप्रत्याशित रूपमा कुनै बेला इन्डियाले चाहिँ नाकाबन्दी गरेको थियो, त्यही अनुसार चाहिँ चाइनाले एउटा चाहिँ पावर देखाउन खोजेको, कसैले चट्याङ खसेर चाहिँ फुटेको, कसैले हिम पहिरो आएको भन्छन्। हजुरको नजरमा यो मैले सबै सामाजिक सञ्जालमा देखेको कुरा गरिरहेको छु, हजुरको नजरमा यो चाहिँ वास्तविकता के भएको हुनसक्छ भन्ने
मलाई चाहिँ कस्तो लाग्छ भने हेर्नुहोस्, त्यो त अब त्यहाँ भूकम्प आएर त्यो विस्फोट भएको, किनभने सुनामी आउँदा पनि त समुद्रमा जब भूकम्प आएपछि त्यो सुनामी आउने हो, सेम त्यही नै हो। अहिले हिउँ त्यो फुटेर त्यसरी हिउँ पात फुटेर नै त्यो आएको मुस्लो हेर्दै थाहा हुँदैन, व्हाइट कलरको सेतो सेतो मुस्लो आएछ।
हजुरलाई हिउँपात फुटेको,
यदि त्यहाँ अर्को भइदिए भए त त्यस्तो पानी आउँथ्यो र त्यो हिम पहिरो नै फुटेर आएको जस्तो मलाई लाग्छ। त्यो भूकम्पले धक्का दियो, त्यसपछि पानी परेर उभइरहे, त्यहाँ हिउँ परेको भए त्यो जम्थ्यो होला, पानी परेको भएर त्यो छिया छिया भएर त्यसरी फुटेर विनाश भयो। र अनि अर्कालाई दोष लाउने होइन, चाइनाले किन खोलिदिने, नेपाललाई मार्नु छ र चाइनालाई किन मार्नु छ? चाइनालाई मार्नु भए चाइनाले अहिले राहत सामग्री के अरे प्लेन चार्टर्ड गरेर पठाइसक्यो, त्योभन्दा पनि कति अर्ब पैसा दिइसक्यो सहयोगको लागि, किनभने गरिब नेपाली हामी, सानो नेपाल हाम्रो, यो कारणले गर्दा यस्ता यस्ता कुरा भनेर म त एउटा सामाजिक सञ्जालमा पनि देखेँ, बालेन शाह मुक्तिनाथ के अरे अमेरिकाको कसलाई लिएर गएको थियो, त्यो भएर चिनलाई चित्त नबुझेर बाढी फुटाइदियो भनेर यस्ता यस्ता भ्रामक समाचार सम्प्रेषण गरेर यो नेपाली जनतालाई सद्भाव भड्काउने कोसिस गरिरहेको छ। यसलाई चाहिँ नियन्त्रण सरकारले गर्नुपर्छ। सामाजिक सञ्जालमा यति अफवाह फैलाइएको छ, यसको नियन्त्रण चाहिँ सरकारले गर्नुपर्छ। यी साइबर स्यालहरू हुन्, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिए सरकार।
अब हजुरलाई माता झाँक्रीको कुरामा कतिको विश्वास लाग्छ? कति माता झाँक्रीले त भदौ 10 गतेभित्र चाहिँ एउटा अनिष्ट हुन्छ, एउटा प्रलय हुन्छ भन्थ्यो, भने जस्तो भयो नि दिदी।
ए हेर्नुहोस्, माता झाँक्रीले अन्दाजमा गोली हान्ने हुन्, कुनै पनि माता झाँक्रीको म चाहिँ विश्वास गर्दिनँ। उनीहरूले माता झाँक्रीले विश्वास गर्ने भइदिए भए उनीहरू अहिले प्रधानमन्त्री बनेर बस्थे, के झारफुक गरेर हरिराम हरिराम गरेर यस्तो हुन्छ उस्तो हुन्छ भनेर गर्थे। आफ्नै भविष्यवाणी गर्न सकेका छैनन् माता झाँक्रीले, अनि देशको भविष्यवाणी गर्दै हुन्छ। त्यो भइदिए त्यो प्रकोप, त्यो प्राकृतिक प्रकोपलाई रोक्न सक्नु पर्थ्यो नि त उहाँहरूले, किन रोक्न सक्नु भएन? फलानु रसुवामा यस्तो हुँदैछ, हामी सजग बनाउँ भने त्यो बेला भन्नुभयो त यी विपद आउँदैछ अरे। म नि अन्दाजको बेला गोली ठोक्न सक्छु, म नि भन्न सक्छु यस्तो हुँदैछ अरे, भयो भने भयो, भएन भने यो कारणले नभएको हो भनेर त्यसमा झुटको खेती फेरि बढ्न पाइन्छ। यो माता धामी झाँक्रीको कुरामा म चाहिँ विश्वास गर्दिनँ। हजुर
अब यो भन्दै गर्दा जति भिडियो हेर्दै जान्छौँ, बाढी यहाँ पुग्यो, कहिले गल्छी पुग्यो, कहिले अब बैरेनी पुग्यो, कहिले कुन ठाउँ पुग्यो भन्दै गर्दा प्रत्येक ठाउँका पुलहरू बगाउँदै गयो। यो संरचना कहिले बन्ला, कहिले बनाउन सक्ला?
हेर्नुहोस्,
दसैँको मुखमा छ देश।
एकदम नै यो हेर्नुहोस्, प्राकृतिक प्रकोपले नि जब दसैँ आउँछ तर तब विनाश देखिन्छ। हरेक विनाश किन दसैँको मुखमै आएर बन्छ। हामी नेपाली एउटा चाडबाड मनाउन उत्साहित भएका हुन्छौँ, तर सधैँ दुःख। अब म हात जोडेर दिदीबहिनीहरूलाई भन्छु, हरितालिका तिज आउँदैछ, तपाईँहरू तडक भडक गरेर पार्टी प्यालेसमा गएर तिज मनाउने काम बन्द गरिदिनुहोस्। त्यही बरु दुई चार पैसाले त्यो बाढी पीडितलाई सहयोग गरिदिनुहोस् प्लिज। दिदीबहिनी दाजुभाइहरू, दुई चार दिन रमाइलो भिडियोहरू पनि पोस्ट नगर्नुहोस्। नेपाल रोएको छ, नेपाली रोएका छन्, यस्तो दर्दनाक स्थितिमा तपाईँहरू नाचेर उ गरेर बियरका बोतल ट्याङट्याङ टुङटुङ गरेर तिज मनाएर यो तपाईँहरू दुई चार दिन खुसी हुन, त्यो स्थिति आफूलाई आयो भने के गर्नुहुन्छ? त्यसैले म चाहिँ हात जोडेर भने आफ्नो परम्परा जोगाउनुपर्छ, तर यो तडक भडक चाहिँ बन्द गरिदिनुहोस्, किनभने अहिले देश रोएको छ, हामी रोएका छौँ।
कुरा हजुरको कुरा एकदम समसामयिक पनि छ, हजुरको कुराले धेरै यथार्थ चित्रण पनि गर्छ। अब हिजो यो भिडियोहरू हेर्दै गर्दा देख्नुभयो होला, कहीँ ग्यास सिलिन्डर समातेको होला, माथि रोदनमा छ, ग्यासका भाँडाहरू कुदिरहेका थिए, भेलबाढीमा लासहरू बगिरहेका थिए, गाई बस्तुहरू बगिरहेका थिए। कसैलाई त्यो ग्यास सिलिन्डर मात्रै समात्ने चटारो थियो। यो विषयलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, मलाई त आफ्नो ज्यान हत्केलामा राखेर उहाँहरू ग्यास सिलिन्डरमा जानुभएको छ, त्यो चाहिँ एकदम नै दर्दनाक। बाढी भने जुन बेला सुकै नै आउन सक्छ नि, उहाँहरू हाँसी मजाकमा फेरि सिलिन्डर आयो सिलिन्डर आयो, कोही एउटा माछा बोकेर अर्काको ज्यान खान पाइन्छ कि भनेर दौडादौड गरेछ। पनि हामी नेपाली किन यति दरिद्र भयौँ? त्यो मानवता छैन। त्यहाँ कसरी उहाँहरूको सुरक्षा गर्न सकिन्छ, त्यो लासहरूको कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो ठाउँको कसरी उत्थान गर्न सकिन्छ भन्ने उहाँहरूलाई विचार छैन। उहाँहरू आफ्नै दुनो सोझ्याउनलाई त्यहाँ सिलिन्डर जानुभएको छ। तपाईँले देख्नुभयो कि देख्नु भएन, सामाजिक सञ्जालमै छरपष्ट भइसकेको छ। एउटा लासलाई जगल ट्याएर त्यसको सुन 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 झिकेको देख्दा यस्ता पनि मानव हुँदो रहेछ नि, यिनीहरू दानव।
त्यो मैले हजुरलाई सोध्दै
हेर्नुहोस् त, एउटा लासलाई भुत्ल्याएर माथि तानेर कानको झिकिरहेको देख्दा मेरो त यति म यति के भन्नु, म त्यहाँ पाए त्यहीँ उहाँहरूलाई पनि त्यहीँ खसालिदिन्थेँ होला। मलाई त्यतिसम्म पीडा भयो एउटा लासमाथि पनि। हेर्नुहोस् त, उहाँलाई झिकेर लिएर ओरौँ भन्ने चाहिँ छैन, सुन मात्रै झिक्न कोसिस गरिरहेको छ, त्यही पनि कपाल भुत्ल्याएर, एउटा मरेको महिलाको कपाल भुत्ल्याएर।
भने पछाडि तिनीहरू
मानवता हराएछ हाम्रो देशमा, मानवता हराएछ। हेर्नुहोस् त, मलाई त जहाँसम्म यो अनिष्ट यस्तो यस्तो भइरहेछ नि, पहिला त हामीलाई त डर लाग्थ्यो कि अहिले त के भएको, मान्छेलाई लास देखेर पनि डरै छैन, खालि सम्पत्ति, खालि पैसा, खालि यस्तोमा मात्रै भुले मान्छेहरू।
के यो हिसाबले त्यो मान्छे एक्लै हुन्थ्यो भने त लासमाथि बलात्कार गर्न पनि तयार हुन्थ्यो होला त्यो?
अब अहिले त त्यही देख्यो, हेर्नुहोस्, सुन झिक्न सक्नेले बलात्कार गर्दैन भन्ने थियो, उसको गोप्य अङ्ग देख्या भए त्यो सुन झिक्दा झिक्दै उसलाई त्यो उत्तेजना आएर बलात्कार पनि गर्थ्यो। एउटा 3 वर्षको बच्चालाई नछोड्ने मान्छेहरू नि छन् नि त यहाँ पापीहरू। भनेपछि एउटा लासमाथि पनि बलात्कार गर्छौ तिमीहरूले, किनभने एउटा लासमाथिको सुन त तिमीहरूले झिक्छौ भनेपछि बलात्कार गर्दैनौ, तिमीहरू आफै इमोसनलमा आउँथ्यौ होला। म त त्यो देखेर यति आक्रोशित भएँ कि त्यो एउटा आइमै अरे त्यो लास त तानेर बगरमा पो लगेर त्यो उ गरिदिने हो त, तर एउटा सुन मात्रै झिकेर छ्या
होइन, कति त्यो सुन चाहिँ पहिचान भएपछि दिने तरिकाले पो झिकेको हो कि
होइन, त्यो त्यसरी हुन्छ, त्यो त एकदम असम्भव कुरा। हेर्नुहोस्, मैले अचम्म लाग्यो, सुन ल उसले सुन हो कि त्यो पित्तल हो, त्यति दुःख गरेर तानेको छ, त्यो सुन झिक्दै राख्दै झिक्दै राख्दै अर्को मान्छेले अर्को कान हेर्नुहोस् भनेको छ, जगल ट्याएको छ, अनि यताबाट तानेको छ, घाँटी राखेको छ, तानेको छ।
बाँसले कोचालेको छ, तानेको छ,
हेर्नुहोस् त, भनेपछि हाम्रो नैतिकता कहाँ गयो? हामी मानव हो? हामी मानव होइन, राक्षस रहेछौँ, दानव रहेछौँ। एउटा लासमाथि पनि हामी यति गर्छौँ, तिमीहरू बलात्कारी हो, त्यो मान्छेको गोप्य अङ्ग देखाएर तिमीहरू बलात्कार पनि गर्थ्यौ।
त्यो मान्छेलाई के सजायको माग गर्नुहुन्छ?
म त के भन्छु भने यिनीहरूलाई लगेर जेलको सरकार यस्तो लासमाथि पनि यति सम्मान कुर भन्छन् भनेपछि यिनीहरू मानव होइन, यिनीहरू दानव हो। कसरी मान्छेलाई राहत दिउँ, कसरी बचाउँ भनेर मान्छे लागि पऱ्यो। त्योभन्दा पनि सैनिकहरू हेर्नुहोस् बिचराहरू, उनीहरू नेपाली हुन् नि, उनीहरू मान्छे नै हुन् नि त, उनीहरूलाई डर त्रास भन्दा पनि त्यहाँ कसरी बचाउँ र कसरी रात बाँडौँ भन्ने भइरहेछ। त्यो बच्चा, एउटा बच्चा माथि छतमा बसेर रोइरहेछ, एउटा आर्मी आएर हेलिकप्टरबाट बच्चाको उद्धार गर्यो। यो सरकारले यति सम्मान गरिरहेछ कि यति राम्रो काम गरिरहेछ कि वाउ, I love you सरकार, I love you सरकार। यस्तो बेला नि भन्नुपर्ने स्थिति आयो। हेर्नुहोस् त, यति राम्रो काम गरिरहेछ नि, यस्तो बेलामा उसले कुनै पनि संयन्त्रलाई चुप राखेको छैन, हरेकलाई युज गरिरहेछ। सशस्त्र प्रहरी, प्रहरी, आर्मीदेखि लिएर निजी कम्पनीका हेलिकप्टरदेखि लिएर साधनहरूदेखि लिएर सबैलाई अनुरोध गरेर सबैजना लागि पर्नु भएको छ। यो क्षति योभन्दा अब अरू बढी नहोस्, बाँचेकाहरूलाई उद्धार गर्ने कोसिसमा लागौँ न हामी सबैजना। गर्न चाह्यो भने त हुन्छ नि। अब बाँचेका मान्छेका घाँसबास कबासको पनि कुरा आउँछ। हेर्नुहोस्, रातभरि विदेशमा बस्ने मेरा साथीभाइ, मेरो शुभचिन्तकहरूलाई मैले राहतको लागि आह्वान गरेर धेरै धेरै उहाँहरूले सहयोग गर्नु, धेरै धेरै धन्यवाद। तपाईँहरूको दान, यो दान गर्ने हात तपाईँहरूको उत्तर उत्तर प्रगति होस्। तपाईँहरूले अहिले 5 लाख कमाउनु भएको छ भने तपाईँहरूको 25 लाख कमाइ होस्। यो एउटा आमाको तपाईँहरूलाई आशीर्वाद पनि हो, किनभने तपाईँहरूले गरेका सहयोगले भोलि मेरा दाजुभाइ दिदीबहिनीहरूलाई घाँसबास कबासको व्यवस्था हुन्छ।
अब यही कुरामा पात्र उस्तै होला तर चरित्र फरक हुन्छ। अब यही कोही लास झिक्दै लासबाट सुन झिक्दै गरेको दृश्य देखियो, कोही हजुरको चाहिँ सिलिन्डर बोक्दै गरेको दृश्य देखियो ज्यानको बाजी थाप्नको।
हजुर
तर धादिङमा एउटा चाहिँ बाकस भेटियो जुन चाहिँ ड्र चाहिँ सायद चाहिँ ब्याङ्कको होला, त्यो ब्यालेट पनि त लगेर चाहिँ फेरि प्रहरीलाई बुझाइयो नि, त्यस्तो मान्छेहरू पनि छन्।
हजुर, छन्, हेर्नुहोस्, मैले भनिनँ सबैजना दानव हुँदैनन्, राक्षस हुँदैनन् नि, कतिजना दयालु पनि हुनुहुन्छ। देशलाई सहयोग गर्नुपर्छ। यस्तो विपदको बेलामा हामीले लुट्नु हुँदैन, हामीले यसमा गद्दार गर्नु हुँदैन भन्ने कति मान्छे, सबै मान्छे यहाँ राहत दिन भनेर मात्रै गएका छैनन् कि त्यो बचाउको कार्यक्रममा पनि जानुभएको छैन। कतिजना चाहिँ मुख दर्शन र भिडियो खिच्न मात्रै पनि जानुभएको छ। कतिजना चाहिँ म पुगेँ है भनेर टी सर्टको आफ्नो पार्टीको प्रमोट गर्न नि जानुभएको छ, त्यो पनि गलत हो। त्यहाँ कसैको पार्टीको प्रमोट गर्न जाने ठाउँ होइन त्यो। त्यस्तो स्थितिमा पनि आफ्नो पार्टीको टी सर्ट लाएर गएर त्यो पार्टीको प्रचार प्रसार गर्नु त्यो पनि गलत हो।
होइन, श्रम संस्कृति पार्टीको त हर्क साम्पाङको पार्टीको त हजुरको जानु भएको छ त टी सर्ट लगाएरै जानुभयो उहाँको।
निस्वार्थ भावना त्यो पनि एउटा हेर्नुहोस्, आफ्नो पार्टीको प्रमोट गर्ने ठाउँ हो। यस्तो स्थितिमा अहिले सर्वदलीय बैठक सभापति रवि लामिछानेले बोलाउनु भयो, तर हर्क साम्पाङजी जानुभयो भने यस्तो बेलामा पनि तपाईँले सरकारलाई साथ दिनुहुन्न भने तपाईँले साथ दिनुहुन्छ भने अब विश्वास गरिदिने। र तपाईँले भन्नुभयो तपाईँहरूलाई क्युआरको 4वटा नम्बर छोडिदिएको छु, तपाईँहरू क्युआर कसैले पनि नगर्नुहोस्। राष्ट्र प्रधानमन्त्रीको क्युआर छ, प्रधानमन्त्री राज्य कोषको क्युआर छ, त्यसमा गर्नुहोस्। पार्टीकोमा कसैले पनि क्युआर नगरिदिनुहोस् प्लिज, किनभने यसमा सरकारले गर्ने हो सबै कुरा, पार्टीले गर्ने हो भने पार्टीले गर्ने भए तपाईँ अहिले सर्वदलीय बैठकमा के गर्ने भनेर बुझ्न जानुहुन्थ्यो होला हर्कजी। तर तपाईँले क्युआर पार्टी चाहिँ पोस्ट गर्नुभयो, तपाईँलाई त्यो बेलामा जानुपर्छ, नेपाली जनतालाई बचाउनलाई कुनै कुनै कुरा हामीले निर्णय लिनुपर्छ भन्ने त्यति चाहिँ ज्ञान भएन। म त्यो कुराले चाहिँ एकदम नै विचलित भएँ। हर्कजीलाई म चाहिँ एकदम माया गर्ने मान्छे थिएँ, तर आज आएर उहाँको क्रियाकलापले गर्दा उहाँदेखि पनि इरिटेट लाग्यो मलाई।
अब यो भन्दै गर्दा सम्पूर्ण अहिले जति हजुरले प्रशंसा गर्नुभयो गृहमन्त्री र प्रधानमन्त्रीज्यूको, त्यसै गरी हिजो मात्रै जुन घटनाले पृथ्वी राजमार्ग पनि धेरै ठाउँमा अवरुद्ध भयो, यो बाढी आउने बित्तिकै माननीय हाम्रो आशिका तामाङ बल्छी पनि पुग्नु भएको थियो, अरू चाहिँ खासै अरू माननीयहरू कुनै फिल्डमा पुगेको पनि देखिएन।
हजुर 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 हजुर
उहाँ यहाँभन्दा अगाडि संसदमा रोएको भिडियो पनि भाइरल भएको थियो, जुन गणेश नेपालीको मृत्यु पछाडि र त्यति बेला गृहमन्त्री खटेको अवस्थामा उहाँ रुनु भएको थियो। हिजो उहाँ फिल्डमा पुग्नुभयो, अरू माननीय नपुग्नु, आशिका तामाङ मात्रै फिल्डमा पुग्नु, कि आशिका तामाङ मात्रै चाहिँ जनताको सेवक हुन्, कसरी?
हजुर। हेर्नुहोस्, हो त्यो आशिका तामाङलाई यस्तो रे एउटा मुतिया भिडियो खिचेर भाइरल भएर सांसद पड्काकी भनेर जुन लान्छना लाउनेहरूलाई मुखमा तमाचा या चट्कन हान्नुपर्ने मान्छेहरू हुन्। किनभने आशिका तामाङ हरेक दुःख पीडामा पुगेकी हुन्छन्, हरेक दुःख पीडा जेनजीको आन्दोलनमा जब त्यो बच्चाहरू घाइते भएको थिए त्यसमा आमा बनेर पुगेकी छिन् आशिका तामाङ। र धादिङमै कुरा भयो, धादिङबाट नै निर्वाचित भएर आएकी आशिका तामाङ उनी पुगिन्। उनले त्यहाँको वस्तुस्थिति बुझेर के गर्नुपर्छ सेवा भनेर उनी लागि परी गरे हो। सांसद भने मन्त्री भने यस्तो हुनुपर्छ हरेक दुःख पीडामा। अहिले सुदन गुरुङजी किन लाग्नुभयो त? गृहमन्त्री हो, उहाँले आदेश दिए हुन्थ्यो, उहाँ नै अहोरात्र खटेर यहाँ मात्रै होइन, गरिमा चौधरीदेखि लिएर सुनसरीको घटनादेखि लिएर अहिलेको घटनासम्ममा गृहमन्त्रीजी लागि परी गरेर देशमा यस्तो भइरहेछ, यस्तो भए बेला हामीले साथ दिनुपर्छ, मेरो देश हो, हाम्रो देश हो, हामीले गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। त्यसै गृहमन्त्री हामीले यस्तो चुनेका रहेछौँ त, अहिले गर्व लाग्छ। र बालेन शाह अहिले विदुर पुगेर त्यहाँको वस्तुस्थिति बुझेर म गर्नुपर्ने सहयोग गर्छु भनेर नै उहाँहरूले जानुभएको छ भनेपछि अब हामी चाहिँ फेरि भ्रमको खेती गरिदिन्छौँ। हेर्नु, स्टन्ट गर्न गयो।
अब आशिका तामाङ सुन्नु न, आशिका तामाङ त समस्यामा पऱ्यो नि, राजमार्गबाट धादिङ छुट्टियो, त्यति ठुलो पुल पनि बगाएको छ।
हजुर हजुर,
अब कि आशिका तामाङको आवाज चाहिँ संसदमा बुलन्द भएर त पुल बन्ला, जनताले दसैँ मनाउन पाउला?
त्यो त अवश्य हेर्नुहोस्, दसैँसम्म त भन्न नसकेला, किनभने जादुको छडी पक्कै पनि होइन। पुल बनाउनलाई पक्कै पनि जन धन हरेकको आवश्यकता पर्छ। धन त जताबाट पनि जुटौँला हामी, किनभने हामीलाई दया गर्ने दाताहरू धेरै हुनुहुन्छ र अहिले नै हेर्नुहोस् कति ठाउँबाट आइसकेको छ सहयोगहरू अन्तर्राष्ट्रिय स्तरबाट पनि। त्योभन्दा पनि जनको पनि आवश्यक पर्छ नि त, धनको मात्रै भएर त तुरुन्त तुरुन्त हुँदैन। यो कारणले गर्दा दसैँमा त अलिकति गाह्रै होला, तर त्यहाँ जान आउन जानलाई सहज रूपमा कृत्रिम रूपमा चाहिँ पक्कै पनि पुलको व्यवस्थापन गर्नुहुन्छ बालेन सरकारले।
स्थायी रूपमा भयो भने।
हजुर, अस्थायी रूपमा, स्थायी रूपमा त सकिँदैन, जुन अहिले पक्की पुल थियो त्यो नसके पनि अस्थायी रूपमा भए पनि आवत जावत नेपाली जनतालाई आवत जावत गर्न सक्ने चाहिँ बालेन सरकारले गर्छ भन्ने ढुक्क छ र हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ।
अब हजुर एउटा विश्लेषक पनि हो, सामाजिक अभियन्ता पनि हो।
हजुर हजुर
यहाँ एक थरी मान्छेको के आयो भने दसैँमा जति विदेशबाट आउनुहुन्छ यत्रो भौतिक संरचना त ध्वस्त भएको छ, यो बनाउनलाई त जसै जनशक्तिको आवश्यक पर्छ।
हजुर छ,
विदेशी जनशक्ति ल्याउनुभन्दा अब बालेन सरकारले केही गरिदियोस् है, ती फर्केकोलाई यहीँ नेपालमै बसेर यहीँ बनाउन लाग्छ। उहाँ बेल्चा हान्ने यहाँ बेल्चा हान्दा के हुन्छ, उहाँ जतिको परिश्रम यहाँ दिए हुन्छ, ती युवालाई यहीँ परिचालन गर्नुपर्छ। धेरै बिल्डिङहरू भत्किएका छन्, स्कुलहरू भत्किएका छन्, पुल बाटो बनाउँछ भन्ने विश्लेषण पनि छ। यसलाई कसरी लिनुहुन्छ?
एकदम नै हो, राम्रो हो, किनभने हामी पैसाकै लागि गएको हो। तर हामी हेर्नुहोस्, हामी नेपाली कस्तो छौँ भने नि, हाम्रो नेपालमा बसेर काम गर्दा हामीलाई लाज हुन्छ, विदेशमा गएर हामी टोयलेट सफा गर्न नि अगाडि बढ्छौँ। मैले गरेर आएको छु, लाज मान्ने कुरै छैन। भनेपछि हामी घरमा अरूको घरमा गएर टोयलेट सफा गर्न हिचकिचाउँछौँ, यो एउटा गलत हो। आफ्नो देशमा जे गरौँ आफ्नै देशमा गरौँ न, अलिकति लगानी। त्यो बेला त रोजगारको सिर्जना थिएन, यी 36 वर्ष लुटेर देशलाई कङ्गाल बनाएको थिए, कुनै रोजगारीको सिर्जना थिएन र बाध्य भइयो। अब बालेन सरकारले रोजगारी देख्नुभयो होला, हेटौँडा कपडा उद्योग खुलिसकेको छ, वीरगञ्ज चिनी कारखाना खुल्ने प्रोसेसमा छ, जुट मिल खुल्दैछ। अब रोजगारको सिर्जना एकाएक एकाएक बढ्दै पनि छ। अब हाम्रो नेपाली, हामी नेपाली समृद्ध नेपाल बनाउँ, हामी सबै लागि परी गरौँ।
अब म लगभग लगभग अन्तिममा छु होइन, भिडियोको अन्तिममा छु।
हजुर,
अब बालेन सरकारले अथवा गृहमन्त्री र प्रधानमन्त्रीले अहिले जुन चाहिँ उहाँहरूको एकरूपता छ, नङ्ग्रा मासु भएर काम गरिरहनु भएको छ, अब यो जति पीडितहरूलाई छ नि, पीडितहरूलाई अरू अझ धेरै के गरिदिए हुन्थ्यो भन्ने हजुरको आशा अपेक्षा छ?
म त के भन्छु भने घाँसपासको भए सबभन्दा पहिला उहाँहरूको ज्यान बचाउनु पर्यो। जुन विद्यार्थी एउटा स्कुल देख्नुभयो, पहिलादेखिको स्कुल रहेछ, त्यहाँ विद्यार्थीहरू हाताहात भए अरे भनेर म त यति कालले मैले भनिनँ, रातभरि सुतेको छैन म, समाचार होइन, त्यो बच्चाहरू राष्ट्रिय गान गाउँदा गाउँदै त्यस्तो भयो भनेपछि त हामी कति विचलित भयौँ।
पहिलो समाचारले 150 भन्दा विद्यार्थी सम्पर्कमा छैनन् भन्दाखेरि
म पनि एउटा आमा हो नि, त्यो कारणले गर्दा त्यो बच्चाहरू सम्पर्कमा आयो भनेपछि एउटा खुसीको कुरा चाहिँ लाग्यो, बच्चाहरू त ए सकुशल रहेछन् भनेर। स्कुल बगाए भौतिक संरचना त भोलि बनाउला, तर हाम्रा बच्चाहरू सकुशल छन्। त्यो बच्चाहरूलाई पढ्नको लागिदेखि लिएर घाँसपास कवासको त पक्कै पनि यो सरकारले व्यवस्थापन गर्नुपर्छ, किनभने आफ्नै नेपाल आफ्नै नेपाली, यो कुरा चाहिँ सरकारले बिर्सिँदैन, किनभने बालेन सरकार हो। यो पैसामा एक रुपियाँ हिनामिना बालेन सरकारले गर्दैन भन्ने 100,000% मलाई विश्वास छ। किनभने नि कमाउन आएको होइन बालेन सरकार, बनाउन आएको हो, पुवाल पार्न आएको होइन, त्यो पुवाललाई टाल्न आएको, देश विकास गर्छ भन्ने छ। तपाईँ ढुक्क भएर दान दिनुहोस्, सहयोग गर्नुहोस्। बालेन सरकारले एक एक रुपियाँको हिसाब किताब दिन्छ, बालेन सरकारले एक रुपियाँ पनि तपाईँहरूको खाने छैन। तपाईँ ढुक्क भएर सहयोग गर्न सक्नुहुन्छ। मेरा दाजुभाइ दिदीबहिनी जहाँ हुनुहुन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ, थोपा थोपाले समुद्र बन्छ, एक एक रुपियाँले करोडौँ पुग्छ। हामी 3 करोड जनता छ, एक एक रुपियाँ हाल्यो भने 3 करोड हुन्छ।
तर व्यक्तिगत क्युआरमा कसैले पैसा नहाल्नु।
3 करोडले व्यक्तिगत क्युआरमा कसैले पनि पैसा नहाल्नुहोस् र पार्टीको क्युआरमा पैसा नहाल्नुहोस्। हाल्नु छ भने प्रधानमन्त्रीको के अरे यो राहत कोषमा तपाईँहरूलाई क्युआर चाहियो भने मैले त हिजो हजारौँवटा भन्दा बढी मान्छेलाई क्युआर पठाइसकेको छु। तपाईँहरूलाई चाहियो भने फेसबुकभरि, सामाजिक सञ्जालभरि छ प्रधानमन्त्रीको क्युआर, त्यसमा हालिदिनुहोस्। किनभने प्रधानमन्त्री लुट्न आएका होइनन्, देश बनाउन आएका हुन्, देश बनाउँछन्। तपाईँहरूको सहयोगी हातको अपेक्षामा छौँ हामी नेपाली, रोइरहेछौँ। हेर्नुहोस्, नेपाल रोइरहेछ, तपाईँहरू पनि त्यहाँभित्र विदेशमै बसे पनि तपाईँहरू हाँस्नु भएको छैन, तपाईँहरूको पनि आँसु रोदन पक्कै पनि छ।
अब एउटा कुरा के आएको छ भने थोरै नेपाल सरकार चुक्यो, चाइनाले पहिल्यै सूचना दिएको थियो, नेपाल सरकारले ढिलो सूचना दिनाले जनतालाई ढिलो सूचना दिएर यति ठुलो क्षति भयो भन्ने कुरा छ नि।
यो त एउटा मलाई चाहिँ भ्रमको सिर्जना लाग्यो, किनभने चाइना सी जिनपिङले पनि यो कुराको सामाजिक सञ्जालमा देखेर थाहा नै नभएको कुरालाई लिएर आएर सामाजिक सञ्जालमा यो छरपष्ट बनाए। कसले भने यी नेताका झोले जाम्टेहरूले बालेन सरकारलाई गिराउनु छ नि त, अनि बालेन सरकार गिर्छ, यो बालेन सरकारले गर्दा यस्तो भयो भनेर यो नेपाली जनतामा भ्रामक समाचार सम्प्रेषण गरेको कुनै पनि त्यस्तो पहिल्यै सूचना कुनै पनि आएको थिएन।
अब यो भन्दै गर्दा हामी नितान्त भिडियोको अन्तिममा पनि छौँ र हामी जनै पूर्णिमाको मुखमै छौँ।
हजुर
अब हजुरले जनै पूर्णिमा मान्नुहुन्छ कि मान्नुहुन्न के?
हेर्नुहोस्, अब मेरा दाजुभाइ दिदीबहिनी त्यतिकाको ऊ भइरहेछ, जनै पूर्णिमा मनाएर म खुसी भएर देशै रोएको बेला म खुसी कसरी हुन सक्छु? म कुनै जनै पूर्णिमा शून्य मनाउनु, चाडपर्व हो, आफ्नो ऊ धर्मलाई प्रोत्साहन गर्नुपर्छ। डोरो बान्ने त्यो एउटा परम्परा हो, डोरो बाँधेर जनै लाउँछौँ हामीले, भिजाएको हिजो अस्तिदेखि भिजाएका क्वाटी छौँ त्यो खान्छौँ, तर मोज मस्ती गरेर रमाइलो गर्न नजाउँ। मैले अघि नै भने हरितालिका तिजमा जुन पार्टी प्यालेसमा भोलि पनि मलाई निम्तो आएको छ, त्यो पार्टी प्यालेसको आइसक्यो निम्त, हेर्नुहोस् त लागिसकेको छ।
तिज आइसक्यो, आइसक्यो तिजको।
यो कारणले गर्दा हामी यस्तो तडक भडक नगरौँ। देश रोएको बेलामा हामी त्यही तडक भडक गर्ने पैसाले राहत वितरण गरौँ। हाम्रा दाजुभाइ दिदीबहिनीलाई अलिकति भए नि राहत हुन्छ, हामी त्यो सहयोग गरौँ। हामी तडक भडक गरेर सामाजिक सञ्जालमा पोस्ट नगरौँ प्लिज।
अब जुन चाहिँ रक्षाबन्धनको बेला यो अहिले पछिल्लो समयमा आएको चाहिँ विकृति हो अथवा संस्कृति हो के भनौँ, दिदी बहिनीले दाजुभाइलाई चाहिँ के राखी बाँधिदिने चलन छ, यसलाई कसरी लिनु?
राखी हेर्नुहोस्, यो चाहिँ तराईमा पहिला इन्डियामा चलेको चलन हो। त्यही इन्डियाको रोटी र बेटीको सवाल भएर इन्डियाको छोरी नेपालमा आए, नेपालीको छोरी इन्डियामा गए, त्यसले गर्दा तराईमा चलेको थियो। अहिले आएर काठमाडौँमा नै छ्यापछ्याप्ती भएको छ। आफ्नो इच्छा अनुसार गर्न पाइन्छ। त्यो एउटा दाजु बहिनीलाई बान्ने पनि हो, तर हाम्रो त भाइटिका भन्ने थियो नि त। हेर्नुहोस् त, त्यो भाइटिकालाई हामी त दाजु बहिनीको माया प्रेम त्यसमा देखाउँथ्यौँ, तर अहिले रक्षाबन्धन नै छ, त्यसले गर्दा झन् दाजु भाइ दिदी बहिनीको माया प्रेम बढ्छ। किनभने दुईचोटि त भेटघाट भयो नि, आउनै नपाउने मान्छेले राखी बाँध्न आउने भई बहिनी माइती आउन पाउने भई, त्यो पनि भयो। अर्को कुरा तिहार छँदैछ, यो अब विसङ्गतितिर विकृति गर्नलाई लाखौँ रुपियाँको राखी लगाएर लाखौँ रुपियाँको मिठाई नै खानुपर्छ भन्ने छैन, एउटा डोरो बाँधे पनि त्यो माया प्रेम बढ्दै जान्छ।
होइन, यहाँ त राखी भन्ने राखी लगाउने, अनि भाइटिका भन्ने, धर्म बहिनी बनाउने, धर्म भाइ बनाउने, अनैतिक सम्बन्ध राख्ने, रिलेसनमा सिपमा बस्ने पनि त छ नि।
यो त सजिलो यो प्रक्रिया हेर्नुहोस्, राखी एकदम राखी बाँध्यो, मैले भाइ बनाएको भन्यो, दाई बनाएको भन्यो, अनि त्यसपछि दाई भाइ भनेपछि श्रीमानले पनि शङ्का नगर्ने भयो, घर परिवारले पनि शङ्का नगर्ने भयो, अनि अनैतिक सम्बन्ध राख्ने।
अब यो प्रक्रिया सजिलो हो।
यो त मैले आफ्नै परिवारमै देखिसकेको कुरा हो, तपाईँले भन्नै पर्दैन। यो तिहारमा टिका लगाएको मान्छेसँग पनि आफ्नो दाजुसँग पनि शारीरिक सम्बन्ध राखेको देखेको मान्छे अब के भन्ने, यो टिका लाउने यस्तो कुसंस्कार भित्राइदिएका छन् क्या। तिहारको टिका लाछ, दाई मानेको छ, अनि फेरि आफू गएर रङरङ्गलिया मनाएको छ, अनि दाई बनाएर भन्छ आफ्नै जन्मिएको कोखबाट निस्केको दाजुभाइ त कति नराम्रो हुन्छ। हाम्रो समाज यस्तो छ हेर्नुहोस्, किनभने भाउजू बुहारी आएपछि, म पनि कसैको भाउजू बुहारी हो, भाउजू बुहारी आएपछि दाजुहरूको सम्बन्ध नै अलिकति टाढिन्छ, किनभने भाउजू बुहारीलाई छोराछोरी उहाँहरूको नि परिवार हुन्छ, उहाँहरूको नि व्यवहार हुन्छ। तर हामी अर्कालाई दाजु बनाएर अर्कासँग भाइ बनाएर हो भावनात्मक रूपमा साट्न सकिन्छ, तर त्यसलाई नाजायज सम्बन्धमा चाहिँ कसैले पनि नलानुहोस्,
यो चाहिँ विकृति धर्मदाई र धर्म भाइ बनाउने यो विकृति चाहिँ।
विकृति चाहिँ नबढाउनुहोस्।
दिदी, म भिडियोको अन्त्यमा छु। अब भोलिको जनै पूर्णिमा छ, सम्पूर्ण देशवासी, विदेश हुने, बाहिर हुने, नेपालमा हुने सबैलाई हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट पनि शुभकामना छ। दुईटा शुभकामनाको शब्द छोड्नुहोस्, साथै मैले सोध्न बिर्सेको र हजुरको मनमा के खड्केको छ भन्ने भन्नुहोस् न।
भोलि रक्षाबन्धनको उपलक्ष्यमा सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हर्षोल्लासका साथ मनाउनुहोस् त भन्दिनँ म, संस्कार जोगाउनुपर्छ, संस्कार जोगाउनुहोस्। हर्षोल्लास मगाउने बेला भएको छैन, देशै रोइरहेछ, हामी रोइरहेछौँ, तपाईँहरू रोइरहनु भएको छ, यो संस्कारलाई चाहिँ जोगाउँ। तर अब रमाइलो गरेर मनाउनुहोस् भन्न चाहिँ मैले चाहिँ सकिनँ, किनभने म पनि रोइरहेको छु, देशै रोएको छ।
मृत आत्माप्रति केही भन्नु छ?
अब एकदम उहाँहरूको आत्माले शान्ति पाओस्, मृत आत्माले शान्ति पाओस्। जुन परिवारमा पीडा परेको छ त्यो पीडा परेको परिवारलाई धैर्य धारण गर्ने शक्ति पनि मिलोस्, भगवान्ले रक्षा पनि गर्नुहोस् र अब यस्तो विपदबाट मुक्ति होस्। प्रभु भगवान् यो देशलाई बचाइदेऊ, यो देश बचाउनलाई धेरै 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 भगवान्सँग प्रार्थना पनि गर्नेछु र तपाईँहरूको जुन तपाईँहरू पीडामा परेको छ त्यो पीडामा मलम लाउन हाम्रो नेपाली हातहरू सल्बलाउन् भन्ने आशा पनि गर्छु।
ठिक छ, एउटा मात्रै मैले प्रश्न गर्न बिर्सिएछु बिचमा।
हजुर हजुर,
अब कति धेरैजना धामी झाँक्री अथवा गुरुहरूले भनेको एउटा कुरो, पाल्चोक भगवतीमा चाहिँ 2 दिन अगाडि पसिना आएको थियो, पलाञ्चोक भगवतीमा 2 दिन अगाडि पसिना आएको थियो भन्ने कुरा पनि थियो, स्वस्ति शान्ति गरिन्थ्यो।
पलाञ्चोक भगवतीमा। हजुर हजुर हुन्थ्यो।
यो कुरालाई कतिको विश्वास गर्नु भएको छ?
हेर्नुहोस्, पलाञ्चोक भगवती मैले चाहिँ दोलखा भीमसिंहलाई पसिना आयो भने चाहिँ राज परिवारलाई पिर छ र देशलाई पिर छ भन्ने सुनेको थिएँ। पलाञ्चोक भगवतीमा पनि पसिना आएर यस्तो हुन्छ रे भन्ने चाहिँ मैले पनि सामाजिक सञ्जालमा देखायो। तर हामीले क्षमा पूजा गर्नु पर्थ्यो, हामीबाट गल्ती भयो, त्यो गल्ती स्वीकार्छौँ हामी।
हुन्छ दिदी, महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि धन्यवाद।